जलवायु परिवर्तनले ल्याएको सङ्कटापन्न अवस्थालाई मिलेर पार लगाउँ, राष्ट्रपति पौडेलको जोड। तरुण दलले सार्वजनिक गरियो महाधिवेशनको कार्यतालिका। घट्यो नेपाल विद्युत प्राधिकरणको नाफा। राजधानीको बुढालीलकण्ठमा स्कुटर र मोटरसाइकल ठोकिँदा 2 को मृत्यु, 3 घाइते। कैलालीमा नुहाउन गएका बालकको खोलामा डुबेर मृत्यु। र शान्ति सम्झौताका लागि ट्रम्पको शर्त, युक्रेन नेटोमा सामेल नहुने, क्रिमिया रुसलाई छाडिदिने। नमस्कार, आज मिति 2082 साल भाद्र 2 गते सोमबार साँझ 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले ल्याएको सङ्कटापन्न अवस्थालाई सबै मिलेर पार लगाउनु पर्ने बताउनु भएको छ। उहाँले हाम्रो यस क्षेत्रका हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन वा कृषि योग्य भूमिको उर्वरताले यहाँका 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याइरहेको पनि हाम्रो यो जीवनयापनको आधार आज सङ्कटमा परेको उहाँले बताउनु भएको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा काठमाडौँमा आयोजित हिन्दू कुश हिमालय पार्लियामेन्ट्स मिट 2025 कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। हाम्रा यस क्षेत्रको हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन वा कृषि योग्य भूमिको उर्वरताले यहाँका 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याइरहेको छ, तर यो जीवनयापनको आधार सङ्कटमा छ उहाँले भन्नुभएको हो। राष्ट्रपति पौडेलले हिमालदेखि समुद्री तटसम्मका बासिन्दाहरूको भविष्य एउटै नियतिमा गाँसिएको स्मरण गर्दै यो ऐतिहासिक भेटघाट हाम्रो साझा र दिगो भविष्यका लागि आशा र सम्भावनाको मार्ग बन्नुपर्ने बताउनु भएको हो। उहाँले नीति निर्माण तहमा हामीले वैज्ञानिक तथ्य र जुन आवाजलाई आधार मानेर जलवायु, जैविक विविधता र वायु प्रदूषण सम्बन्धी समय सापेक्ष, जनमुखी र कार्यान्वयन योग्य नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै कानुनी संरचना सुदृढीकरणका लागि जलवायु मैत्री विकास, वायु प्रदूषण नियन्त्रणका लागि मापदण्डहरू तयार गर्ने र जैविक विविधताको संरक्षणका लागि आवश्यक कानुनी प्रावधानको प्रबन्ध गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। जवाबदेहिताको सुनिश्चितताका लागि हाम्रा कार्यक्रमहरू कार्यान्वयन भए नभएको अनुगमन, स्रोतहरूको पारदर्शिता र परिणामको मूल्याङ्कनमा संसदले मूलभूत दायित्व निर्वाह गर्नुपर्छ, राष्ट्रपति पौडेलले भन्नुभएको हो। जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण अब केवल वैज्ञानिक प्रतिवेदनमा सीमित नभई हाम्रो दैनिक जीवनको कठोर यथार्थ बनेको उहाँको भनाइ थियो। त्यसैले आजको यो बैठक हाम्रो साझा र दिगो भविष्यको रोड म्याप तय गर्न ऐतिहासिक अवसर हो, उहाँले भन्नुभयो। राष्ट्रपति पौडेलले हिन्दूकुश हिमालय क्षेत्रको भूगोल, हिमालय क्षेत्र, वन, नदी र वायुमण्डलको भविष्यबारे दृढ संकल्प जनाउने अवसर भएको उहाँले बताउनु भएको हो। हाम्रो क्षेत्र जैविक विविधताका दृष्टिले धनी छ। विश्वका दुर्लभ वनस्पति र जनावरहरूको वासस्थान यहाँ छ। जैविक विविधतामा आएको ह्रासले हाम्रो खाद्य सुरक्षा, सांस्कृतिक सम्पदा, प्रजातिहरू लोप हुन सक्ने सम्भावनाका साथै समग्र अर्थतन्त्रमा पनि असर गरिरहेको छ, उहाँले भन्नुभएको हो। यी चुनौतीहरूका बावजुद यो अवसरमा सदस्य राष्ट्रहरूले जलवायु परिवर्तनको समस्या सम्बोधन, वायु प्रदूषण नियन्त्रण तथा जैविक विविधता संरक्षणका लागि गरेका उल्लेखनीय कार्यहरूको राष्ट्रपति पौडेलले प्रशंसा गर्नुभएको हो। उहाँले विविध समस्याका बावजुद विश्वका लागि उदाहरणीय हुने कार्य यस क्षेत्रमा भएको समेत बताउनु भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारी सरुवा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन संघीय निजामती सेवा विधेयक महत्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री न्यौपानेले भन्सुनका आधारमा हुने सरुवा प्रक्रियालाई रोक्ने उद्देश्य विधेयकले पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, अब कर्मचारीको भन्सुनका आधारमा सरुवा हुने प्रणालीलाई रोक्ने यो विधेयक महत्वपूर्ण हुन्छ। अनुमानको आधारमा सरुवा हुने कुरालाई व्यवस्थित गर्नुपर्छ। सेवा प्रवाहलाई प्रभावकारी र पारदर्शी हुने कुरामा हामीले सोच्न आवश्यक छ। खास गरी यसको उद्देश्य संघीयतालाई कार्यान्वयन गर्नुको लागि महत्वपूर्ण हुनेछ। प्रतिनिधि सभाबाट पास भइसकेको विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै राष्ट्रिय सभाले विधान व्यवस्थापन समितिमा पठाएको थियो। समितिमा विधेयकका 193वटा बुँदामा 16वटा समूहका सांसदहरूले संशोधन प्रस्ताव राखेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि राष्ट्रिय एजेन्डाका रूपमा कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। हिन्दूकुश हिमालय क्षेत्रका देशका सांसदहरूको सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री राणाले जलवायु परिवर्तन कुनै भूगोल र सिमाना नचिन्ने सीमाविहीन र मानव सभ्यताको संकट भएकाले यस समस्याको समाधानका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको बताउनु भएको हो। जलवायु परिवर्तनको समस्या मानव सभ्यताका खिलाफको साझा समस्या भएको बताउँदै यसले कुनै देश, भूगोल, राजनीतिक दललाई नचिन्ने उहाँले उल्लेख गर्नुभएको हो। उहाँले जलवायु संकट अब भविष्यको पूर्वानुमान मात्र नभएर दैनिक अनुभूत गर्ने वास्तविकता बनेको जिकिर गर्नुभएको हो। मन्त्री राणाले सबैले राष्ट्रिय एजेन्डाका रूपमा कानून बनाउन, स्रोत साधन परिचालन गर्न र सरकारलाई जवाफदेही बनाउन भूमिका खेल्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले जलवायु परिवर्तन, जैविक विविधताको क्षय, स्वच्छ हावामा ह्रास र अन्य वातावरणीय समस्या केवल सरकारको मात्र प्रयास पर्याप्त नहुने स्पष्ट पार्नु भएको हो। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले पाँचौं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। दलका तदर्थ समिति अध्यक्ष विद्वान गुरुङले पार्टीको तरुण दल महाधिवेशन निर्देशन समितिको बैठकपछि जारी गरेको कार्यतालिका अनुसार भदौ 15 गतेभित्र दलको पूर्ण सदस्यता वितरण गरी वडा र पालिकाको महाधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ। भदौ मसान्तभित्र दलको केन्द्रीय कार्यालयबाट पूर्ण सदस्यता स्वीकृत गर्ने र क्षेत्रीय र जिल्ला प्रतिनिधि अनुमोदन गरिसक्ने कार्यतालिका छ। कार्तिक 20 गतेभित्र प्रदेश सभा निर्वाचन क्षेत्र र संघीय निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गर्ने र कार्तिक मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने समय कार्यतालिकामा उल्लेख गरिएको छ। मंगिर 10 गतेभित्र सातै प्रदेशको अधिवेशन सम्पन्न गर्ने तथा पाँचौं महाधिवेशन मंगिर 26, 27 र 28 गते सम्पन्न गर्ने उल्लेख छ। कार्यतालिकामा जिल्ला अधिवेशनको तयारीमा रहेका जिल्लाहरूले केन्द्रसँग समन्वय गरी उल्लेखित कार्यतालिकाभन्दा अगावै जिल्ला अधिवेशन गर्न सक्ने उल्लेख गरिएको छ। कैलालीको गोदावरी नगरपालिकामा एक बालकको खुटिया खोलामा डुबेर मृत्यु भएको छ। आइतबार घरबाट निस्केका बालक आइतबार साँझसम्म घर नफर्किएपछि खोजी सुरु भएको थियो। प्रहरीले बालकको शव सोमबार बिहान फेला पारेको हो। यो घटनाको अनुसन्धान भइरहेको छ। कैलालीको गोदावरी नगरपालिकामा एकजना बालकको खोलामा डुबेर मृत्यु भएको र आइतबारदेखि हराइरहेका गोदावरी नगरपालिकाका एक बालकको शव आज बिहान खुटिया खोलामा भेटिएको हो। दिउँसो घरमा खाना खाएर निस्किएका बालक साँझसम्म पनि घर नफर्किएपछि परिवारले खोजी सुरु गरेका थिए। खोज तलासका क्रममा उनी आफ्ना अन्य दुई साथीसँगै खुटिया खोलामा नुहाउन गएको खुलेको थियो। इलाका प्रहरी कार्यालय माला खेतीका अनुसार उनीसँगै नुहाउन गएका साथीले सोधपुछका क्रममा नुहाउने क्रममा साथी खोलामा हराएको बयान दिएका थिए। सोही बयानको आधारमा प्रहरीले खोज तलास गर्दा आइतबार राति नै बालकले लगाएको चप्पल खोलामा फेला परेको थियो। त्यस पश्चात सोमबार बिहानैदेखि पुनः खोजी कार्य सुरु गर्दा उनको शव फेला परेको प्रहरीले जनाएको हो। काठमाडौँको बुढालीलकण्ठ नगरपालिका 7 स्पेशल चोकमा बिहान मोटरसाइकल र स्कुटर ठोकिँदा दुईजनाको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। प्रहरी प्रभाग बुढालीलकण्ठका अनुसार आइतबार बिहान करिब 1:47 जाँदा गोलफुटारतर्फ जाँदै गरेको प्रदेश 3 02002 प 572 नम्बरको सुजुकी जिक्सर मोटरसाइकल र बुढालीकण्ठतर्फ आउँदै गरेको बागमती प्रदेश 02041 प 6819 नम्बरको स्कुटर एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा गोर्खा आरू पोखरी घर भई हाल बुढालीलकण्ठ 8 बस्ने 24 वर्षीय एरिक परियार घाइते भएका छन्। उनको निधार र खुट्टामा चोट लागेको र त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यस्तै करिब 28-30 वर्षका एक पुरुषको हात र टाउकोमा चोट लागेको छ भने करिब 30-32 वर्षका अर्का युवकको टाउकोमा चोट लागेको छ। दुवैजनाको अवस्था गम्भीर छ र उनीहरूको समेत त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। गत आर्थिक वर्ष 2081-82 मा अघिल्लो आर्थिक वर्षको तुलनामा प्राधिकरणको नाफा 37.32% घटेको हो। प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहमा सार्वजनिक गरिएको वित्तीय विवरण अनुसार प्राधिकरणले गत आर्थिक वर्षमा कर चुक्ता पूर्व 9 अर्ब 6 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। यस्तो नाफा आर्थिक वर्ष 2080-81 मा 14 अर्ब 46 करोड रुपियाँ थियो। प्राधिकरणको सञ्चालन खर्चमा आएको वृद्धि, विदेशी मुद्रा विनिमय प्रभाव र जोखिम कोषमा रकम जम्मा गर्दा नाफामा कमी आएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकेले जानकारी दिनुभएको हो। वित्तीय विवरण अनुसार खुद सञ्चालन खर्च एक वर्षको अवधिमा 2 अर्ब 10 करोड रुपियाँले बढेको छ। यस्तै विनिमय दर परिवर्तनका कारण मात्रै 2 अर्ब 25 करोड रुपियाँ थप आयभार थपिएको प्रतिवेदनमा उल्लेख छ। साकेका अनुसार गत आर्थिक वर्षमा 5 अर्ब रुपियाँ जोखिम कोष प्रोभिजनिङका लागि छुट्याइएकाले पनि नाफा घट्न पुगेको हो। कुल व्यवसाय 8.4% बढेर 1 खर्ब 25 अर्ब 27 करोड पुगे पनि समग्रमा अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा प्राधिकरणको नाफा 5 अर्ब 39 करोड रुपियाँले कमी आएको छ। विद्युत बिक्रीको मूल्यमा आएको कमीका कारण पनि प्राधिकरणको नाफा खस्कन भूमिका खेलेको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा औसत 9 रुपियाँ 48 पैसा प्रति युनिट मूल्य आएकोमा गत आर्थिक वर्षमा 9 रुपियाँ 13 पैसा पाएको देखिन्छ। नेपालभित्र र मध्यकालीन सम्झौता अनुसार भारत निर्यात हुने बिजुलीको मूल्य स्थिर रहे पनि।
इन्डियन इनर्जी एक्सचेन्जमा बोल कबुल मूल्य घटेको असर यो मूल्यमा परेको हो। भारततर्फ गत आर्थिक वर्षमा कुल 2380 गिगावाट घण्टा विद्युत बिक्री भएको देखिन्छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 22.33% को वृद्धि हो। शाक्यले दिएको जानकारीका अनुसार 98% भूभागमा राष्ट्रिय ग्रिड पुगिसकेको छ भने प्रति व्यक्ति वार्षिक ऊर्जा खपत 420 युनिटबाट बढेर 465 पुगेको छ। विद्युत चुहावट पनि 0.47% बिन्दुले घटेर 12.26 कायम भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत सुनिश्चित भएपछि संविधान संशोधनको प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। कैलालीको अतरियामा पत्रकारहरूसँग कुराकानी गर्दै महासचिव पोखरेलले अहिले संविधान संशोधनको वातावरण नबनेको बताउँदै बहुमत पुग्ने भएपछि संविधान संशोधनको काम पनि अघि बढ्ने बताउनु भएको हो। संविधान संशोधन जस्तो विषय एकैपटक प्रवेश गर्ने कुरा हुँदैन, त्यसका लागि वातावरण बनाउनुपर्छ उहाँले भन्नुभयो। राष्ट्रिय सभामा सरकारमा रहेका प्रमुख दलहरूको बहुमत सुनिश्चित छैन। 5-6 महिनापछि राष्ट्रिय सभामा 19 सिट खाली हुन्छ। दुवै दल मिलेर सफलता प्राप्त गर्छौं, अनुकूलता निर्माण गर्छौं, त्यसपछि संविधान संशोधनको विषयमा प्रवेश गर्छौं। सरकार निर्माणका बेला नेपाली कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार नै सरकार अघि बढिरहेको पनि उहाँले दावी गर्नुभएको हो। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाली सेनालाई 6वटा स्ट्राइकिङ भेहिकल उपहार दिनुभएको छ। नेपाली सेनाको मुख्यालय जंगी अड्डा पुगेर उहाँले लाइट स्ट्राइकिङ भेहिकल दिनुभएको हो। जंगी अड्डाका एक उच्च सैनिक अधिकृतका अनुसार सैन्य सामग्री हस्तान्तरण गर्ने केही अगाडिदेखि नै तयारी थियो। विदेश सचिव आएको सन्दर्भमा उनी आफै जंगी अड्डामा पुगेर हस्तान्तरण गरेका हुन्। स्रोतका अनुसार ब्रिफिङ प्रायोजनका लागि दुईवटा सैनिक कुकुर समेत उनले हस्तान्तरण गरेका छन्। सोही अवसरमा विदेश सचिव मिश्रीले 6वटा सैनिक घोडा पनि दिएको ती अधिकृतले बताए। सोही अवसरमा मिश्रीले केही स्वास्थ्य सामग्रीहरू समेत हस्तान्तरण गरेका छन्। सामग्री हस्तान्तरण गर्नुअघि जंगी अड्डामा प्रधान सेनापति अशोक राज सिगदेलसँग मिश्रीले भेटवार्ता गरेका थिए। भेटका क्रममा द्विपक्षीय हित र सैन्य सम्बन्धबारे कुराकानी भएको सैनिक स्रोतले बताएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले रुससँग युद्ध अन्त्य गर्न नेटोमा सामेल नहुने शर्त मान्नुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्नका लागि युक्रेनले रुसको शर्त मान्नुपर्ने बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको भेटको क्रममा पूर्व सन्ध्यामा ट्रम्पले युद्ध अन्त्य गरेर शान्ति सम्झौता गर्न युक्रेन नेटो सामेल हुन नपाउने शर्त अघि सारेका हुन्। ट्रम्पले भनेका छन्, यदि उनी जेलेन्स्की चाहन्छन् भने तुरुन्तै रुससँगको युद्ध अन्त्य गर्न सक्छन्। व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भेट्नु केही घण्टा अघि ट्रम्पले क्रिमिया प्रायद्वीप पनि युक्रेनले फिर्ता नपाउने बताएको बीबीसीले जनाएको छ। मस्कोले 2014मा क्रिमिया कब्जा गरेको थियो। पछिल्लो पटक सन् 2022 देखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको शिखर बैठकपछि जेलेन्स्कीलाई अमेरिका बोलाएका ट्रम्पले युक्रेनलाई नेटोमा सामेल नहुने शर्त र क्रिमिया छाड्न सुझाएका हुन्। युक्रेनले अहिलेसम्म यी दुवै शर्त मान्न नसकिने बताउँदै आएका छन्। नेटोमा सामेल हुने कुरा आफ्नो सार्वभौमिक अधिकारको निर्णय बताउँदै आएको युक्रेनलाई ट्रम्पले अघि सारेको शर्त मन्जुर हुने नहुनेमा आशंका छ। अलास्कामा भएको शिखर वार्तामा पुटिनसँगको वार्तामा ट्रम्पले युद्ध विरामको मागलाई छाडेर स्थायी शान्ति सम्झौताका लागि आह्वान गरेका थिए। आइतबार अबेर अमेरिका पुगेका जेलेन्स्कीले सहयोगी राष्ट्रहरूबाट प्रभावकारी सुरक्षा ग्यारेन्टीको माग दोहोर्याएका छन्। एक अमेरिकी दूतका अनुसार युक्रेनले सुरक्षार्थ नेटो जस्तै तर फरक अमेरिकी सुरक्षा सम्झौताका लागि पुटिन समेत तयार भएका छन्। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।